हेलो नमस्ते सेवारो फ्याप्लो, मेरो भ्लग च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अहिले भने चाहिँ विशेष म चाहिँ भुवनेश्वरमा आइसकेको छु अनि यहाँनिर चाहिँ तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु कि जसमा म चाहिँ अहिले चाहिँ पार्कमा आइरहेको छु। अनि पार्क चाहिँ एकदमै खुबसुरत रहेछ, नजारा तपाईँहरूले देख्न सक्नुहुन्छ। ब्याकग्राउन्ड कस्तो मजाको छ यहाँनिर, एकदम हरियो चहर यस्तो टाइपको छ, एकदमै दामी रहेछ, मजाको जग्गा। अनि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो टाइपको रहेछ मजाको जग्गा, एकदम दामी रहेछ यहाँनिर, दामी छोटा छोटा पेड। लौ त साथीभाइहरू, म चाहिँ निकै परतिर आइपुगिसकेँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ मजाको सानसानो पेडहरू रहेछ अनि यस्तो टाइपको रहेछ दामी। अनि यहाँबाट चाहिँ यस्तो टाइपको रहेछ गाइस, हेर्नु दामी काटेको रहेछ, यो चाहिँ मजाले काटेर बनाएको रहेछ सरर, एकदमै दामी रहेछ मजाको। यहाँसम्म घाँस चाहिँ मजाले काटेको रहेछ, यहाँनिर देख्न सक्नुहुन्छ एकदम मजाले घाँस काटेर चाहिँ बनाएको रहेछ एकदम परसम्म पेड। अनि यहाँनिर चाहिँ यस्तो टाइपको रहेछ जसमा कि यहाँनिर देख्नुहुन्छ सानो सानो रुखपातहरू रहेछ, मजाले आफ्नै गाउँ जस्तो फिल भइरहेको छ है मजाको। यहाँबाट चाहिँ चौर पारीको चाहिँ एकदमै चौर मजाको देखिने रहेछ, एकदम सुपर मजाको। अनि यहाँबाट फरेस्ट रहेछ, जङ्गल जस्तो टक्कै हो। त्यो जङ्गलमा चाहिँ सायद साँपहरू हुन्छ कि के हो त्यस्तो खालको छ त। यहाँनिर चाहिँ एरिया जस्तो रहेछ हो, एरिया जस्तो रहेछ, देख्न सक्छ। अँध्यारो हो, दामी रहेछ भाइ, मजाको रहेछ। मलाई चाहिँ किन किन फेरि यस्तोमा आएपछि त कुद्नु मन लागिहाल्छ नि त हो। यस्तो रहेछ है गाइस, दामी सुपर रहेछ गाइस, सुपर। यहाँनिर देख्न सक्नुहुन्छ रस्ता चाहिँ यस्तो टाइपको छ हो, टाइपको रहेछ, दामी रहेछ। बाटोहरू पनि एकदम दामी रहेछ यहाँबाट, हरियो परियो एकदम नेचरल जग्गा। जसमा कि यो चाहिँ कस्तो खालको रहेछ भन्दा गाइस, मैले बुझ्दाखेरि चाहिँ हामीले जुन चाहिँ आफ्नै गाउँमा बस्छ नि त्यस्तै खालको फिल हुँदो रहेछ। यहाँनिर रुखपातहरू हरियो परियो एकदमै दामी खालको त्यस्तो टाइपको रहेछ, नेचरल खालको। अनि एकदम मजाको खुबसुरत जग्गा रहेछ। अझै तपाईँहरूलाई म देखाउँदै गइरहेको छु कि कस्तो हुन्छ। यहाँबाट देख्न सक्नुहुन्छ यस्तो दामी बनाएको रहेछ है हो, क्या सेटिस रहेछ होइन पार्कको। ठुलो त ठुलो रहेछ पार्क त, घुमेर घुमिसक्दैन है भने जस्तो भएछ नि, यस्तो दामी रहेछ, सुपर मजाको। त्यहाँनिर सेक्युरिटीहरू पनि रहेछ, गार्डहरू। पेडहरू मजाको रहेछ यहाँनिर त, यहाँनिर देख्न सक्नुहुन्छ हो, सानो सानो पेडहरू। यस्तो चाहिँ यहाँनिर त हुन्छ आमा चौर देख्नु ल, कस्तो दामी छ गाइस, चौरहरू कस्तो मजाको रहेछ हो। मलाई यो सिन चाहिँ दामी मन पऱ्यो, तर यो चाहिँ यो मजाको रहेछ सिन। हेलो साथीभाइहरू, देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर चाहिँ मानेको पात पनि रहेछ, देख्न सक्नुहुन्छ। स्पेसल रहेछ मजाको यहाँनिर चाहिँ पात मजाको, जसो कि हाम्रो गाउँमा हुन्छ। यो चाहिँ केराको पात भन्छ, तर यहाँ चाहिँ अर्कै खालको रहेछ। तर देख्दा चाहिँ त्यस्तै खालको, तर सिनेरी खालको रहेछ त्यो गाइस, एकदम दामी रहेछ, मजाको एरिया रहेछ गाइस यो चाहिँ हो, एकदम सुपर मजाको। यहाँनिर भैया पनि रहेछ। हेलो भैया, आप इधर का है?
हाय हाय, आंध्रा में, आंध्रा से।
आंध्र से हो। ओ आप ये ब्लॉगिंग करता है कि क्या?
हाँ हाँ हाँ, न्यू चैनल यूट्यूब।
न्यू चैनल है यूट्यूब हो, न्यू चैनल रहेछ गाइस होइन।
यूट्यूब।
आपका नाम क्या है बोल दीजिए।
आपका मेरा नाम है राघवन।
ओ राघवन है। ओ आपका दोस्त है रमना है ना?
ओ मेरा नाम रमना है।
राघवन है।
ओ आप इधर का उधर?
ये इधर का
NDRF camp में।
ओ कैंप है, इधर घूमने के लिए आया पार्क।
कैंप में है। ये वो हाँ।
या।
ओ लेकिन अच्छा लगा ये पार्क कि पहले भी आया था?
हाँ, अच्छा लगा, अच्छा लगा।
ओ हम लोग भी पहले आया था, आपको देखा है। और मैं भी ब्लॉगिंग करता है ना, मैं भी ब्लॉग करने के लिए आया है और अच्छा लगा।
Okay okay okay.
आपका नाम क्या है?
मेरा नाम राघवन।
हाँ रगन है ना? हाँ, रगन को भी सपोर्ट करो और उसका भी चैनल है बोल रहा है यूट्यूब में है।
या।
यूट्यूब में न्यू चैनल
रगन क्या है? रगन क्या है?
राघवा ऑफिशियल।
और रगा ऑफिशियल है, और उसका भी ब्लॉग चेक करिए और यूट्यूब में जाके।
हाँ।
और आप रमना, आपका तो चैनल एक ही होगा ना?
रमना। हाँ हाँ।
अच्छा,
हाँ ठीक है गाइस, उसका सपोर्ट करो। हाँ okay रखता है।
thank you, thank you. Hello, तो चैनल
ओके। हाँ मेरा रिप्रेस तामाङ है यूट्यूब में।
चैनल।
हाँ यूट्यूब पे हाँ, मेरा यूट्यूब चैनल रिप्रेस तामाङ है।
यूट्यूब में, हाँ।
हाँ लिखिए RI, लेकिन RI
वो लिख लिख न्यू चैनल
ओके कर दिया।
तो ठीक है
न्यू नहीं पुराना है मेरा।
पूरा
हाँ बहुत पुराना है।
वो ठीक है, 6।
हाँ ठीक है, Okay okay
Okay okay.
Thank you.
Okay, आपका भी बोल दिया है ना। और गाइस दोस्त लोग को साथ मिला है और अच्छा लगा। और वो भी बोला है उसका चैनल भी सब्सक्राइब कर दो, न्यू चैनल खोला है लेकिन गोप्रो लेके चल रहा है वो। मेरा तो गोप्रो सोप्रो नहीं है, ऐसा है मैं ब्लॉग करते रहेगा, ऐसा ही अच्छा लगता है। मेरा तो मोबाइल से ब्लॉग करता है, लेकिन मैं भी बाहर जाके टूर करके आप लोगों को ब्लॉग में दिखाना चाहता हूँ। ऐसा है। अहिले भने चाहिँ म आइपुगिसकेँ। सुने और इधर से दूसरा है, इतने है, इतने है ना घूमने के लिए। ओके ओके thank you. यस्तो रहेछ मजाको घुम्ने ठाउँ। ल त साथीभाइहरू, म चाहिँ अहिले चाहिँ आइसकेको छु तपाईँहरूलाई देखाउनु लागि चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ एकदमै नेचुरल उयो रहेछ, मजाको पेडहरू मजाले लगाएको रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ एकदमै खुबसुरत हुन्छ चाहिँ मजाको। अनि यो जग्गा चाहिँ स्पेसली भन्नै पर्दा चाहिँ मजाले यहाँनिर चाहिँ यसरी घुम्न सकिने रहेछ, रिल्याक्स हुने रहेछ। अनि शान्ति जग्गा पनि रहेछ यहाँनिर, एकदमै खुबसुरत शान्ति जग्गा प्लेस रहेछ। अब चाहिँ म एकदमै पहाडपट्टि चढ्दैछु गाइस, एकदम पहाड रहेछ यहाँबाट देख्न सक्नुहुन्छ मजाको। यहाँबाट त्यस्तो पहाड रहेछ मजाको, चिटिक्क परेको पहाडहरू देख्न सक्नुहुन्छ, एकदम दामी रहेछ यहाँबाट। क्या दामी देख्न सक्नुहुन्छ, दामी रहेछ, यस्तो टाइपको रहेछ पहाड चाहिँ दामी एकदम स्पेसल। जस्तो कि यहाँबाट हिँड्दा चाहिँ शाहरुख खानको सुटिङ भएको थियो नि, त्यस्तै खालको हुँदो रहेछ यहाँनिर गाइस। वाउ दामी दामी दामी, क्या सेटिस्फाई यार पहाड, क्या दामी रहेछ, दामी रहेछ, स्पेसली पहाड रहेछ। यहाँनिर एकजना बहिनी बसिरहेको रहेछ, बहिनी हो कि दिदी, उहाँलाई चाहिँ सोध्नु पऱ्यो यो पार्कको नाम चाहिँ के हो भनेर, मलाई पनि थाहा भएन, एक मिनट सोध्नु पऱ्यो। एक्सक्युज मी, सुनिए ना, ये जुन चाहिँ पार्क है ना, वो पार्क का नाम क्या है?
हाँ जी।
मैं तो हाँ जी RG park, IG park अरे गाइस यो पार्कको नाम चाहिँ।
IG park. IG park. IG park.
आपका नाम?
मेरा नाम इप्सिता है।
एफसी था? ओ एफसी का है। इधर का है?
यिनीहरूको लोकल रहेछ होइन यहाँकै। अन्त यो चाहिँ आइजी पार्क भन्ने छ, एकदमै दामी रहेछ। मैले तपाईँहरूलाई देखाएँ भ्लग मार्फत। Okay, thank you.
Thank you so much.
यहाँनिर बहिनीसँग बात गरेँ होइन, एकदमै दामी रहेछ आइजी पार्क अरे। यो जग्गाको नाम चाहिँ जुन चाहिँ आइजी पार्क भनेर चाहिँ चिनिँदो रहेछ, यो चाहिँ भुवनेश्वरमा एकदमै दामी रहेछ। मलाई चाहिँ एकदमै दामी लाग्यो, यति मजाको रहेछ होइन घुम्दाखेरि, जसमा कि फिलै अर्कै हुँदो रहेछ, त्यस्तो टाइपको रहेछ गाइज। ल त साथीभाइहरू, म चाहिँ अलिकति परतिर आइपुगिसकेँ, निकै गलेको पनि छु, थाकेँ भनौँ न। अन्त यहाँनिर देख्न सक्नु यस्तो खालको रहेछ, यहाँनिर चाहिँ जग्गाहरू चाहिँ मजाको रहेछ हो, ढोकीहरू काटेर मजाको रहेछ। अन्त यो आइजी पार्क भनेर त्यस्तो रहेछ है जग्गा हो। अनि अब चाहिँ म यहाँबाट जान्छु, यताबाट गएपछि चाहिँ कस्तो हुँदो रहेछ फिल। अघि चाहिँ उताबाट घुमेको नि त, अहिले चाहिँ यहाँबाट घुम्छु, के कस्तो के हुँदो रहेछ हो, त्यो पनि मजाले घुमेर तपाईँहरूमाझ देखाउने छु, प्रयास गर्नेछु। एकदमै दामी जग्गा रहेछ यो चाहिँ, खुबसुरत नजारा यहाँबाट रहेछ गाइस। बोट रहेछ। गरम चाहिँ पुरै भयो, यस्तो राउन्ड लगाएको कि आम्मा, गरम त हेभी भयो नि। ल त आइजी पार्क पनि मजाले घुमियो उडिसाको, उडिसा भुवनेश्वरको आइजी पार्क चाहिँ मजाले घुम्यो। अब चाहिँ म आइजी पार्कबाट चाहिँ निक्लिरहेँ। ल त साथीभाइहरू, म चाहिँ बाहिर निक्लिसकेँ। यहाँनिर यस्तो टाइपको छ जग्गा चाहिँ, हो यस्तो टाइपको छ मजाको जग्गाहरू चाहिँ एकदम दामी रहेछ। सिम्पल पार्क रहेछ तर मजाको रहेछ यहाँनिर चाहिँ टाइपको रहेछ। यस्तो रहेछ। यहाँबाट हाई रोड छ है, यहाँबाट आउने र यताबाट पनि गाडीहरू जान्छ। म चाहिँ अघि यो बाटो भएर आएको। ल त साथीभाइहरू, अहिलेको लागि चाहिँ यतिमै राख्न गइरहेको छु। यदि तपाईँहरूलाई यो भ्लग मन पऱ्यो भने चाहिँ तपाईँहरूले लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नभुल्नु होला भन्न चाहन्छु। ल त साथीभाइहरू, आजको दिन यति नै।